नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग एकजना कलाकार भन्छु म, कागे बाहुनको रूपमा उहाँ परिचित हुनुहुन्छ। विगत लामो समयदेखि उहाँले विभिन्न यो स्वरहरू आफ्नो आवाज मार्फत प्रस्तुत गर्दै आउनुभएको छ र कागे बाहुन भन्ने बित्तिकै तपाईँले रमेश दुलाल भनेर चिन्नु पनि हुन्छ र भर्खरै मात्र उहाँले 18औं पटकको काग सम्मेलन गरेर यहाँ सुरुमा आउनुभएको छ। र आज यमपञ्चकको जुन काग र कुकुर तिहारको सन्दर्भमा उहाँले जहिले पनि यो काग तिहारको अवसरमा काग सम्मेलन गर्दै आउनुभएको छ र कागलाई पन्छीको एकदम बाठो जुन चराको रूपमा पनि हामी चिन्छौँ भने अलिक परिश्रमी चराको रूपमा पनि चिन्ने गर्दछौँ। र रमेश दुलालसँग आज हामी यो कागसँगको उहाँको घनिष्ठता कसरी बढ्यो र रमेश दुलाललाई काग सँगसँगै अन्य आवाजहरूबाट पनि उहाँले आफ्नो परिचय प्रस्तुत गर्दै आउनुभएको छ। उहाँको यो अभियान कहिलेसम्म जारी रहन्छ, यसै सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कागे बाहुन भन्नुभयो यहाँले, होइन?
हजुर हजुर।
यसको नामाकरण कहिलेबाट सुरु भयो?
नामाकरण भएको लगभग 15 वर्ष जति भयो अहिले।
15 वर्ष।
हजुर हजुर।
15 वर्षदेखि रमेश दुलालबाट कागे बाहुनको रूपमा तपाईँ परिचित हुनुहुन्छ।
हजुर हजुर। हजुर।
यो कागलाई यहाँले चिन्न थाल्नु भएको चाहिँ कति भयो?
कागलाई चिन्न थालेको राम्रो तरिकाले नजिकको चिनजान भएको चाहिँ 14-15 वर्ष भयो। चिनजानै भएर काग सम्मेलन भएको चाहिँ अहिले 18औँ भयो काग सम्मेलन यसपालि।
18औं सम्मेलन भयो।
हजुर हजुर।
आज कति जति काग तपाईँले उडाउन सफल हुनुभयो?
150-200को हाराहारी आज चाहिँ।
150-200को हाराहारीमा।
हजुर हजुर।
यो चाहिँ सङ्ख्या कम हुनुको पछाडि कागको सङ्ख्या नै कम भएको कि तपाईँको कला चाहिँ अलिकति कमजोर भएको कि?
कला कमजोर भए पनि अहिले अलिकति त्यस्तै पनि हो। कागको सङ्ख्या पनि अलिकति कम कमै छ अहिले पछिल्लो समयमा। विशेष त रत्नपारमा अब बिहानै 6-7 बजेको टाइममा गाडी साफ गर्ने मिसिनहरू लगायतले गर्दा पनि अलिकति अप्ठ्यारो पर्छ।
हजुर।
फेरि मैले ठुलो साउन्ड सिस्टम पनि जोडेको थिइनँ। ठुलो साउन्ड सिस्टम जोड्दा अघिल्लो दिनै रेडी गर्नुपर्छ। सानो साउन्ड सिस्टमले गर्दा अलिकति त्यो पनि प्रभाव पर्छ। ठुलो साउन्ड सिस्टमबाट चाहिँ 1-2 किलोमिटर अगाडिको पनि तान्न सकिन्छ कागलाई।
भनेको यो कागलाई चाहिँ यहाँले जुन आफ्नो स्वरको माध्यमबाट कागलाई चाहिँ जमघट गराउने जुन यो कला छ, विगत तपाईँले अब यो 18औं काग सम्मेलन त यहाँले भनिसक्नु भएको छ, अहिले केही समय अगाडि मात्रै यहाँले सम्पन्न गरेर आउनुभएको छ, होइन?
हजुर हजुर।
यो काग सम्मेलन गर्नुको पछाडि अथवा कागलाई चाहिँ एकत्रित पार्ने र कागलाई आफ्नो बसमा पार्नको लागि खास केले चाहिँ तपाईँलाई झकझक्यायो?
विशेष त मैले सुरुमा काग कराउँछु भन्ने मैले सपना पनि देखेको थिइनँ। म कलाकार बन्छु भन्ने मलाई थाहा थिएन। म धनगढी बस्दाखेरि सपनामा काग कराएको देखेँ। विपनामा उठेर मैले कागको स्वर निकालेर धनगढीको चटकपुर चौरामा मैले आवाज निकालेँ। आवाज निकालिसकेपछि सम्पूर्ण कागहरू मेरो एकै ठाउँमा जम्मा भए। त्यहाँदेखि मैले सुरु गरेको खास काग कराउन चाहिँ विशेष त सपनाकै आधारमा। सपनामा काग कराएको देखेपछि विपना कराउनुपर्छ भन्ने सोच भयो सानो केटाकेटी बेलामा। त्यतिखेर विपना कराएपछि धेरै काग जम्मा भइसकेपछि अनि मैले सुरुवात गरेको खास यो काग चाहिँ
त्यो चाहिँ तपाईँले इलाममा गर्नुभयो, धनगढीमा गर्नुभयो?
धनगढीमा गर्ने, कैलालीमा।
त्यो कति वर्षको उमेरमा थियो त्यतिखेर?
म 13 वर्षको उमेरको थिएँ होला।
13 वर्षको उमेरमा।
हजुर हजुर।
त्यो पनि तपाईँलाई सपनामा काग कराएको सपना तपाईँले देख्नुभयो र त्यस पछाडि विपनामा तपाईँले चाहिँ अभ्यास गर्नुभयो।
सपनामा देखेर। हजुर हजुर। ट्राई गरेँ मैले। हजुर हजुर।
सुरुवातमा साँच्चीकै काग कति बेर लागेको थियो तपाईँलाई? काग कराएको आवाज निकालेर कागै आकाशमा उडेको देख्नु चाहिँ कति कति समय लागेको थियो?
सुरुमा लगभग 30-35 मिनट लागेको थियो, आधा घन्टा। त्यतिखेर साउन्ड सिस्टम पनि थिएन। मैले कसैको घरको, व्यक्तिको घरको छतबाट कराएको। अनि त्यसपछि लगभग 35 मिनट जति मैले काग जम्मा गरेँ। त्यस पछाडि अनि कागको चाहिँ अनुसन्धान गर्दै गएँ। काग के हो त भनेर धेरै अनुसन्धान गरेँ। अहिले चाहिँ कागसँग राम्रैसँग कुरा गर्न सकिन्छ। आइज, जा, बस, उठ।
भनेको अब कागलाई बोलाउनु पर्दाखेरि त कागको आवाज मार्फत होइन, काग कसरी कराउँछ त्यसै गरी चाहिँ बोलाउने होला। यसको अभ्यासको अलिकति जानौँ न। तपाईँले जुन सुरुवातमा 13-14 वर्षको उमेरमा यहाँले जुन सपनामा देख्नुभयो, त्यसपछि घरको छतमा गएर चाहिँ कागको आवाजमा कराउनु भयो, कागलाई डाक्नुभयो, होइन? यसको अभ्यासको क्रममा चाहिँ के के कुराहरू तपाईँले गर्नुभयो?
विशेष त सुरुमा मैले काग कराउन सुरु गरेँ घरको छतबाट। त्यस पछाडि मैले एउटा काग मरेको देखेँ, त्यो मरेको ठाउँमा कागै काग जम्मा भएको देखेँ, एउटा काग मरेको ठाउँमा ल 500-600 काग जम्मा भएको देखेँ। त्यस पछाडि तपाईँको कागमा पनि एउटा माया ममता जीव जनावर चराचुरुङ्गी पनि हुँदो रहेछ भन्ने त्यहाँ सोचेँ, त्यहीँ बसेँ म। अनि त्यहाँ चाहिँ आवाज यस्तो निस्क्यो कि त्यो एउटा काग मरेको ठाउँमा पहिले त 2-3 वटा काग थिए, पछि एउटा कागले चाहिँ यस्तो तरिकाले आवाज निस्क्यो, त्यहाँ बिलाउना थियो।
त्यो बिलौना थियो।
जुन त्यो आवाज चाहिँ एकदम लामो स्वरमा थियो। कस्तो आवाज थियो भन्दा त्यसरी आवाज निस्क्यो। त्यो आवाज निस्किसकेपछि लगभग 500-600 400-500 वटा काग आइसके। अनि आपत पर्दा यस्तो कागले कराउँदो रहेछ भन्ने मैले त्यहाँ अनुसन्धान गरेँ। अनि पछि त्यो अनुसन्धान गर्दा गर्दै गर्दा गर्दै लगभग 14-15 वर्षसम्ममा त मैले कागलाई आइजभन्दा आउने, जाभन्दा जाने, बसभन्दा बस्ने, उडभन्दा उड्नेसम्म बनाउन सकेँ सुरुमा। विशेष त सबैभन्दा चङ्ख जिनिस हो काग, र पनि कागलाई चाहिँ हामीले चाहिँ भनेको अहिलेसम्म चाहिँ मान्छ। लगभग अहिले 18 काग सम्मेलन हुँदा पनि आज काग नआइदिएको भए, अब वरिपरि मिडिया काग नआएको भए पनि त अब काग आएन भनेर भोलि न्युजहरू जान्थ्यो। तर आज कागले राम्रो भयो, त्यस कारणले गर्दा एउटा साथी जस्तै लाग्छ काग चाहिँ मलाई।
भनेको कागसँग तपाईँ कुरा गर्नुहुन्छ,
कागसँग एकदम राम्रोसँग कुरा हुन्छ।
नजिकबाट चाहिँ कसरी कुरा हुन्छ?
नजिकबाट अब बोलाउनु पऱ्यो भने त्यसरी बोलाइन्छ आइज भन्दा।
अब यो कागको जुन घनिष्ठता यहाँको छ होइन, कागलाई बोलाउने कला पनि यहाँले प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर
त्यतिखेर चाहिँ अब उसले जुन कागले चाहिँ साँच्चीकै कागले बोलाएको हो कि भनेर साथीले बोलाएको हिसाबमा काग आउने होला, तपाईँलाई देख्दाखेरि चाहिँ कस्तो खालको प्रतिक्रिया हुँदो रहेछ?
हजुर हजुर। कोही कोही बेला त ठोङ्न पनि खोज्छ जिस्क्यायो भनेर।
ए जिस्कायो भनेर।
तर मैले आवाज निकालेर बोलाएको र साथीले बोलाएको काग त्यति बाठो चिजले पनि छुट्याउन सक्दैन, जबकि मैले उसकै साथीको आवाजमा कराउँछु। मैले कराएर जस्तै मैले मान्छेले नै कराएको भन्ने थाहा पाएको भए त काग आउनु थिएन, तर म त साथीले बोलायो भनेर साथीकै सेम कपी भोइस गरेर मात्रै त्यो काग आएको खास। जस्तै व्यक्तिको भोइसले त हत्तपत्त जस्तै काग काग गर्दा काग आउँदैन, उसकै भोइस साथीकै भोइसबाट मलाई आपत पऱ्यो, मलाई बचाउन आइज। आज मैले जस्तै काग बोलाएँ, मलाई बचाउन आओ, मलाई आपत पऱ्यो भनेपछि मैले जम्मा गरेँ। काग तिहारको दिन आउनुहोस्, अब घुम्नुहोस् भनेर त वरिपरि बोलाएँ कागलाई, मेरो भाषाबाट मैले बोलाएँ।
अब आज काग तिहार र कुकुर तिहार र यसमा चाहिँ विशेष गरेर काग र कुकुरलाई पूजा गरेर जुन यमदूतको वाहकको रूपमा, सन्देशवाहकको रूपमा कागलाई लिने पनि गरिन्छ होइन।
हजुर हजुर
र एउटा चाहिँ हिन्दू परम्परा अनुसार कागलाई आजको दिनमा विशेष पूजा आजा गर्ने चलन छ। कतिपय अवस्थामा चाहिँ घरमै काग नआइदिने, कसरी पूजा गर्ने भन्ने पनि होला होइन।
हजुर हजुर।
काग तिहारको दिनमा तपाईँले काग बोलाउन जानुभएको छ काग तिहारको दिनमा?
काग तिहारको दिनमा मैले धेरै ठाउँमा काग बोलाउन गएको छु। काठमाडौँ पनि धेरैजनाले बोलाउनु भएको छ। मैले बोलाएर छतमा गएर धेरैजनाको आदरणीय दाईहरूको दिदीहरूको घरमा गएर कागलाई बोलाएर मैले छतमा खाना राखिदिएर खुवाएको पनि छु। विशेष त यो अर्थमा कागलाई पूजा गर्छौँ कि हामी यमलोकको खबर चाहिँ यमराज मार्फत पठाउने एउटा कागको सन्देश, एउटा दूतको रूपमा मानिन्छ कागलाई। जस्तै काग यस्तो पनि चिज हो कि पक्षीनाम काग चाण्डाल एकदम चङ्ख जिनिस, पशुनाम चैव कुकुर, पशुमा कुकुर भन्छन्। त्यस कारणले गर्दा पनि एउटा यमदूतको दूतको रूपमा पूजा गर्ने, जस्तै आज काग तिहार लाग्यो, काग तिहार लागेपछि हाम्रो तिहार लाग्यो भन्ने हुन्छ हाम्रो सम्पूर्णलाई। अनि मैले विशेष काग तिहारको दिन चाहिँ कागको एउटा अर्को विशेषता पनि छ। जस्तै काहीँ घटना भयो, मेरो घरमा कोही बित्यो अथवा अर्को घरमा कसैको घरमा कोही बित्यो भने कागले 100मा 100% खबर ल्याउँछ, अर्को घरमा खबर छोडिदिन्छ लगेर।
ओहो।
हाम्रोमा छोड्नु होइन, हाम्रोमा केही भएको छ, अर्को घरमा केही भएको छ भने अर्को घरमा लगेर खबर छोड्छ कागले। अशुभ खबर चाहिँ कागले छिटो लगेर दूतको रूपमा छोड्छ भने शुभ खबर चाहिँ अलि ढिलो ल्याउँछ।
भनेको काग कराउनुमा चाहिँ त्यसमा चाहिँ अशुभ मात्रै हुँदैन, घर नजिक आयो भने मानिसहरूले चाहिँ काग करायो हो के को अनिष्ट हुन लाग्यो कि भन्ने त्यो खालको एउटा चाहिँ हाम्रो नेपाली समाजमा त्यसरी बुझ्ने चलन पनि छ।
शुभ पनि हुन्छ,
तपाईँको बुझाइमा चाहिँ कागले अनिष्ट मात्रै होइन, अशुभ खबर मात्रै होइन, शुभ खबर पनि कागले ल्याउने गर्दछ।
शुभ पनि। शुभ अशुभमा बयस फरक पर्छ।
ए।
जब हामीले भोइस छुट्याउन सक्नुपर्छ। शुभ खबर ल्याउँदा जस्तै हामी घरको छतमा बसेर काग करायो भने अशुभ खबर ल्यायो कि कहाँ के भयो कि भने हामी आत्तिन्छौँ, तर हामी आत्तिनु हुँदैन।
अब हामी जानौँ यो शुभ र अशुभ खबरमा चाहिँ कागको आवाज चाहिँ अथवा कागको स्वर कस्तो हुँदो दुईटै आवाज सुनौँ, त्यसपछि हेर्ने दर्शकहरूले पनि साँच्चीकै यो बिलौना गर्नुपर्ने अवस्था पनि नरहला। शुभ खबरको आवाज कस्तो हुन्छ, अशुभ खबरको आवाज कस्तो हुन्छ?
शुभ खबरको आवाज ल्याउँदा चाहिँ शुभ खबर ल्यायो, चाहे हरियो रुखमा बसेर कराउन सक्छ, त्यहाँ हरियो रुख भेटेन भने छतमा आएर पनि बसेर कराउन सक्छ, छत भेटेन भने घरको त्यो जुठेल आउँदै आएर, गाउँको त जुठेल्नु भन्ने चलन छ, त्यहाँ आएर कराउनु पनि सक्छ।
हो।
शुभ खबर ल्याउँदा चाहिँ त्यसरी कराउँछ। अब अशुभ खबर ल्यायो भने सुकेको रुखमा कराएर बसेर कराउँछ। र घरको छतको कुनामा उत्तर दिशा र तपाईँको पश्चिमको कुना गएर पनि बसेर कराउन सक्छ अशुभ खबर ल्याउँदा। त्यतिखेर अशुभ खबर यस्तो निकाल्छ कि यो उसले चाहिँ लामो खबरमा मलाई चाहिँ आपत परेको छ, काहीँ घटना भएको छ, मेरो साथीहरू आएको छ, कसैको घरमा घटना घटेको छ भने त्यहाँ चाहिँ घटना घटेको छ, आज केही हुँदैछ, जब मेरो आफन्तमा केही हुँदैछ भने मेरो घरमा आएर कराउँछ, आज यस्तो हुँदैछ भनेर केही समयपछि काग कराएको केही समयपछि थाहा भइहाल्छ त्यो कुरा।
यहाँले दुईवटा कुरा भन्नुभयो, मैले टिपेँ।
हजुर
जस्तो शुभ खबरमा चाहिँ कागको स्थान पनि उसको छनौट पनि हरियो, अलिकति हरिलो भरिलो होइन, भरिभराउ ठाउँमा उसको त्यहाँ चाहिँ उसले छनौट गर्ने, र अशुभ खबरमा चाहिँ सुकेको रुख, जुन उजाड रुख, जुन त्यसको चाहिँ सौन्दर्य नै कायम हुन नसकेको होइन, यसै पनि त्यो अशुभ हुने सङ्केत यहाँले।
हजुर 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 अशुभ हो।
अब यो दुईवटा कुरा, एउटा यहाँले स्थानको नि कुरा गर्नुभएको छ जुन उत्तर र दक्षिणको कुराहरू, यो हेर्दै पनि हरियो रुखमा बस्दाखेरि कराउने र सुकेको रुखमा बसेर कराउँदाखेरिको त्यसको शुभ र अशुभ यत्तिकै छुट्टिने भयो होइन।
हजुर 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 हजुर।
अब यसको अनुसन्धान चाहिँ यहाँले कसरी गर्नुभयो? कति औँ पटकमा चाहिँ तपाईँले यो पत्ता लगाउनु भयो कि हरियो रुखमा बसेर कराएको कागको आवाज चाहिँ शुभ थियो र सुकेको रुखमा कराएको कागको आवाज चाहिँ अशुभ थियो?
मैले काग सम्मेलन गरेको अहिले 18औँ काग सम्मेलन लगभग 31 वर्ष 32 वर्षको उमेर अहिले 31 पुरा भयो। मैले लगभग 18 10 28 30 भनेपछि 12 वर्ष 14 वर्षको 12 वर्षको उमेर र 13 वर्ष उमेर पछाडि नै मैले 2-3 वर्ष मलाई 3 वर्षमै थाहा पाइसकेको थिएँ। 3 वर्ष पछाडि मैले सुरु सुरुमा काग कराए पनि मैले 11औँ 7 वर्षसम्म मैले ब्यानरमा राखी प्रोग्राम गरेँ। 7 वर्षदेखि मैले एउटा ब्यानरमा एउटा कुनै संस्थाको आयोजनामा आज राष्ट्रिय सङ्गीतकर्मी सङ्घको आयोजनामा आज मैले कार्यक्रम आयोजना गरेँ। जुन त्यतिखेर चाहिँ मैले 3 वर्ष 4 वर्षमा चाहिँ मैले सबै कुरा पत्ता लगाएको। म बर्दियाको शनिवार चेकपोस्ट भन्ने आर्मी ब्यारेकको अगाडि बसेर मैले यसको अनुसन्धान गरेँ। खास म आर्मीसँग त्यहीँ होलमेल भएर त्यतै गएर जङ्गलमा गएर कराउँथेँ र कागलाई चाहिँ हरेक ठाउँमा गएर म अनुसन्धान गर्थेँ। हामी काग कालो हुन्छ, कागले कागले कागै कागले कागै भन्छ भन्ने चाहिँ होइन। फेरि काग यस्तो चिज हो, काठमाडौँमा काग करायो भने अलिकति छुट्टै कराउँछ, तराईमा करायो भने थोरै छुट्टै कराउँछ, तपाईँको यो अछाम खप्तर राष्ट्रिय निकुञ्जतिर करायो भने छुट्टै कराउँछ। काग त हुन त कागै हो, भोइस फरक पर्छ। कतारमा छुट्टै करायो, कतारमा चाहिँ 2-3 वटा मात्रै काग भेटेँ मैले। सबभन्दा तिखो आवाज चाहिँ ओमनको काग, ओमनमा चाहिँ अलिकति तिखो कराउने, दुबईमा पनि दुबईको र नेपालको चाहिँ सेमसेमै जस्तो लाग्यो मलाई। कागको पनि आवाज छुट्टै हुन्छ।
हजुर।
मैले अनुसन्धान गरेरै यो काग कसरी कराउँछ, मैले कागको अनुसन्धान गर्ने थिएन होला, तर यमदूतको रूपमा एउटा कागलाई चाहिँ अब पूजा गर्ने हुनाले कार्तिक कृष्ण त्रयोदशीका दिन चाहिँ कागलाई विशेष पूजा गर्ने दिन, अनि त्यो दिन काग तिहार आइसकेपछि चाहिँ हाम्रो तिहार लाग्छ भन्ने हाम्रो धार्मिक परम्परा अनुसार ती मैले चाहिँ अब काग चाहिँ अरू चराचुरुङ्गी पनि हुन त छन् विभिन्न, अब जस्तो मयुर कराउँदा मयुर आउँछ, कोइली कराउँदा कोइली आउँछ, विभिन्न जीव जनावर चराचुरुङ्गीसँग कुरा हुन्छ। तर कागलाई चाहिँ मैले विशेष किन प्राथमिकता दिएँ भने यमदूतको रूपमा एउटा एउटा खबर पनि सन्देश पनि छोड्ने चिज भयो र काग तिहार आइसकेपछि तिहार पनि आयो भन्ने एउटा हाम्रो मनमा लागेको हुनाले त्यस कारणले गर्दा पनि मैले कागलाई विशेष ध्यान दिएँ। यो आवाज सिक्न चाहिँ मैले चाहिँ 3 वर्ष 4 वर्षमै मैले शुभ अशुभ खबर पत्तो लगाइसकेको थिएँ मैले।
भनेको जुन तपाईँको एउटा अनुसन्धानमा, सो अनुसन्धानमा चाहिँ कागले शुभ र अशुभ खबर ल्याउँदाखेरिको उसको बोली, उसको आवाज र उसले स्थान छनौट गर्ने सम्मको तपाईँले अध्ययन गर्नुभयो र त्यो अध्ययनले चाहिँ त्यो निष्कर्ष निकाले कि अशुभमा यो हुँदो रहेछ, शुभमा यो हुँदो रहेछ भनेर, होइन?
हजुर हजुर हजुर।
यी सबै कामहरू चाहिँ तपाईँ के का लागि गरिरहनु भएको छ?
यो विशेष त विभिन्न जीवजना चराचुरुङ्गीलाई पनि हामीले संरक्षण गर्नुपर्छ।
अब तपाईँले त यो कागको मात्रै आवाज निकाल्यो नि, तपाईँसँग त 150 भन्दा बढी नै जुन अब सङ्गीतको नि तपाईँले चाहिँ आफ्नो आवाजबाट, गलाबाट घाँटीलाई चाहिँ सन्तुलनमा राखेर निकाल्नुहुन्छ।
हजुर हजुर। विशेष त मैले कागलाई चाहिँ जस्तै यमलोकको खबर यमराज मार्फत पठाउने एउटा कागको सन्देश, एउटा दूतको रूपमा गर्ने, त्यसमा पनि काग तिहारमा पूजा गर्ने, काग तिहार आइसकेपछि हामीले तिहार आयो भन्ने हामीलाई एउटा हर्ष उल्लास हुने, त्यस कारणले गर्दा पनि एउटा विशेष प्राथमिकता चाहिँ मैले कागलाई दिएँ। किनकि कागलाई अरू पनि चराचुरुङ्गी थिए, तर अरू चराचुरुङ्गीले चाहिँ दूतको रूपमा खबर नल्याउने भए। कागसँग त हाम्रो त कुरा भयो, कागसँग अनुसन्धान भयो, कागले शुभ खबर अशुभ खबर ल्याउँछ कि ल्याउँदैन भनेर त्यो अनुसन्धान भइसकेपछि त कागले शुभ खबर अशुभ खबर, काग आपत पर्दा, काग बिरामी हुँदा, काग मर्दा पनि काग मलामी आउँदो रहेछन् है भनेर त हाम्रो आँखाको अगाडि आँखाले देखिसकेपछि त विशेष त कागलाई हामीले उ गऱ्यौँ।
अब अहिले यो जलवायु परिवर्तनको कुराहरू आइरहेछ होइन, कोप सम्मेलन पनि जारी छ र त्यसमा पनि अहिलेको यो वातावरणसँग सम्बन्धित र विश्व नेताहरूले जुन आफ्नो तर्फबाट भनाइहरू पनि राखिरहेका छन् र पछिल्लो समयमा चाहिँ वातावरणमा आएको परिवर्तनले गर्दाखेरि यो जीव जन्तुमा नराम्ररी असर पुरेको र एउटा चाहिँ प्राकृतिक संरक्षणमा चाहिँ सबैले चाहिँ एउटा आफ्नो तर्फबाट काम गर्नुपर्ने भन्ने त्यो खालको एउटा अभियान पनि सञ्चालन भइरहेको छ।
हजुर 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 हजुर
यहाँले चाहिँ यो पशु पन्छीहरूमा चाहिँ अब आफै पनि अध्ययन गर्नु भएको छ, विशेष त यहाँले कागलाई बढी पछ्याइरहनु भएको छ। अहिले चाहिँ यो काग भन्ने बित्तिकै अब एउटा पशुपन्छीले गर्ने व्यवहारलाई तपाईँले हेरिरहनु भएको छ। पशुपन्छीले आहारको रूपमा चाहिँ सङ्कलन गर्दाखेरि यो वातावरणलाई पनि उनीहरूले जोगाइरहेको कुराहरू पनि हामी सुन्छौँ होइन, यहाँले पनि थाहा पाउनुभयो होला।
हजुर।
अहिलेको अवस्थामा चाहिँ पशु पन्छीहरूको विशेष गरेर चाहिँ अवस्था चाहिँ यहाँले कुन रूपमा पाइरहनु भएको छ, कागको अवस्था चाहिँ कस्तो छ त उसो भए?
विशेष त कागको अवस्था भनेको एउटा वातावरण सफा राख्ने काम पनि कागले गर्छ, किनकि विभिन्न मासुहरू दायाँ बायाँ फोहोर चिज भएभरको सबै कागले चाहिँ आफ्नो आहाराको रूपमा चाहिँ लिन्छ। त्यसले गर्दा पनि धेरै काग छ नेपालमा, त्यो कारणले गर्दा पनि वातावरण अलिकति राम्रो भयो जस्तो लाग्छ।
जति चाहिँ दुर्गन्धित हुन्थ्यो भने त्यो कागकै कारणले गर्दाखेरि पनि
हुनुपर्ने त्यो चाहिँ अलि कागको कारणले गर्दा चाहिँ अलि दुर्गन्धित भएको छैन। अन्य जीवजनावर चराचुरुङ्गीमा पनि अब सबैले संरक्षण गर्नुपर्ने हो। हाम्रो वातावरण प्रदूषित भएको छ त्यो सबैलाई थाहा नै भएको कुरा हो यो। तर विशेष त वातावरण प्रदूषणको अलि धेरै प्रदूषण हुनेमा चाहिँ कागले चाहिँ जोगाएको छ। तर काग पनि अहिले पछिल्लो समयमा धेरै लोप भएर गएको छ।
तपाईँले जुन अभियान सञ्चालन गर्नुभयो, यो काग सम्मेलन गर्दै आउनुभयो त 18औं पटकको यो सम्मेलन गरिरहँदाखेरि अहिले चाहिँ पहिलाको तुलनामा कागको अवस्था चाहिँ कुन रूपमा पाउनुभयो?
हजुर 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 हजुर।
अब यो तथ्याङ्क रूपमा भन्दा पनि जुन यहाँले चाहिँ भेला गर्दाखेरि
अलिकति भेला गर्दा चाहिँ बराबरै आए जस्तो लाग्यो आफ्नो चाहिँ, तर पहिलेको भन्दा काग अलिक घटेको महसुस भएको छ। तर काठमाडौँमै मैले कागको सङ्ख्या निकाल्नु भने पनि हामी जति मानिस काठमाडौँमा बस्छौँ झन्नै झन्नै आधाभन्दा बेसी त काग पनि छन्। त्यतिसम्म चाहिँ हामीले दरमार्गमा नयाँ घिटी अगाडि मात्रै बेलुका लगभग एक राउन्ड लाउनु भने लाखौँ काग हुन्छ त्यहाँ। त्यहाँ चाहिँ काग जम्मा गर्नु भने 5-10 हजार 10-20 हजार काग जम्मा हुन्छ एकैछिनमा।
अब यो वासस्थानको कुराहरू पनि छ होइन, कतिपय अवस्थामा पन्छीहरूको वासस्थान लोप हुँदै गएको, मासिँदै गएको भनौँ न, लोप भन्दा नि मानिसले नै त्यसलाई नाच्दै गएको, मास्दै गएको। जुन अब काग अथवा पन्छी बस्नलाई त एउटा वासस्थान त चाहियो।
हजुर हजुर
अहिलेको अवस्थामा तपाईँले हेर्दाखेरि चाहिँ काठमाडौँमा त यहाँले भन्नुभयो आधा आधी त कागै छ भनेर भन्नुभयो होइन।
छ छ।
अब यो ठ्याक्कै यसको तथ्यगत प्रमाण भन्दा पनि अनुमानित रूपमा यहाँले जुन देख्दै आउनुभएको कुरालाई हामीसँग भनिरहनु भएको छ। यो नासिँदै गएको त हो नि होइन वासस्थान?
वासस्थान नासिँदै गएको छ। अब वासस्थान नासिँदै गइसकेपछि लास्टमा यसै गरी वन जङ्गलहरू काठमाडौँका जङ्गलहरू अलिअलि भएका जङ्गलहरू पनि नासिनु हो भने कागको उपाय भनेको चाहिँ घरको छतमै गएर चाहिँ सबै कागहरू चाहिँ बस्दैन, परेवा बसे जसरी चाहिँ बस्दैन। जति टाढाको दूरी गएर भए पनि जस्तै यहाँको काठमाडौँ काग नागार्जुन एरिया गएर पनि बस्छ र भोलिपल्ट आफ्नै एरियामा उडेर आउन पनि सक्छ। त्यस कारणले गर्दा कागलाई चाहिँ अलिकति अब अहिले वन जङ्गलको पनि अलिकति खासै काठमाडौँमा देखिँदैन यता सहर एरियातिर त। अब जस्तै बेलुका काग 5-6 बजीको टाइममा ठ्याक्कै उडेर जङ्गलतिर जान्छन्, एकैचोटि बिहान मात्रै फर्किन्छन्। बिहान 4-5 बजी 4:30-5 बजीतिर उठेर चाहिँ अनि काग चाहिँ हिँड्ने।
अब यो हामी कागसँग विभिन्न अब यो अलिकति बुद्धिमानको रूपमा पनि लिन्छौँ, अलिकति चलाकको रूपमा, परिश्रमिक रूपमा पनि लिन्छौँ। हामीले कथा सुन्दै आएको तिर्खा लागेको कागले उपाय गरेर ढुङ्गा खसालेर पानीमाथि निकालेर त्यसरी खाएको हामी कथा मार्फत जुन दन्ते कथा भनौँ अथवा लोककथा भनौँ त्यसबाट पनि हामी सुन्छौँ होइन।
हजुर
अब मानिसलाई चाहिँ अलिकति चलाक भन्नु पऱ्यो भने यो त कागकै फुल चोर्ने जस्तो पनि देखिन्छ भन्ने पनि छन् होइन।
हजुर हजुर।
तपाईँले पायो भने त काग फुल चोर्नुहुन्छ होला है?
त्यसरी कागको फुलै चोर्न त पायो भने चोर्न पनि सकिन्छ, तर
किन भनियो होला यो कागको फुल चोर्ने भनेको काग यतिसम्मकोले आफ्नो संरक्षण अथवा उसको चाहिँ क्षमता, उसको बुद्धि त्यति बलियो छ र नै यसो भनियो होला होइन?
काग एकदम चङ्ख, जस्तो पक्षीमा काग चान्ड चङ्ख चिनेस् त म त कागै पऱ्यो। उडिरहेको चिललाई पनि त कागले, काग र चिल झगडा भयो भने त त्यहाँ कागकै जित हुन्छ, त्यहाँ चिलले त जित्न सक्दैन, त्यहाँ त ठुकेर भए पनि के गरेर उसकै जित हुन्छ। एउटा अर्को विशेषता कागमा के छ भने काग 6-7 बजी पछि काग खासै निस्किँदैन।
बेलुका
किन निस्किँदैन त भन्ने त्यहाँको क्वेसन पनि छ, धेरैले क्वेसन गर्नुभएको छ यो विषयमा।
भनेको अरू चरा निक्लिँदाखेरि काग निस्किँदैन।
निस्किँदैन। जस्तो लाटकोसेरो किन दिउँसो निस्किँदैन त? दिवा पश्यति नो लुक काको नक्तम न पश्यति विद्याविहीन मूढस्थु दिवा नक्तम न पश्यति भनेको छ। दिवा पश्यति नो लुक, दिउँसो लाटकोसेरोले आँखा देख्दैन। काको नक्तम न पश्यति, कागले राति देख्दैन। कागले राति आँखा नदेख्ने हुनाले त्यही कारणले राति कागहरू खासै उडेको देख्दा पनि देखिँदैन, उड्दा पनि उड्दैन खासै राति। दिउँसो लाटकोसेरो हामी देख्छौँ राति त दिवा पछि नोलको दिउँसो लाटकोसेरो आँखा देख्दैन।
भनेको रातिको समयमा, रातिभन्दा नि अब अलिकति साँझ परेपछि
अब दिउँसो त लाटकोसेरोले आँखा देख्दै देख्दैन। दिवा पछि नोलुक राति देख्छ लाटकोसेरोले, काको नक्तम नपश्यति, कागले राति देख्दैन फेरि। विद्याविहीन मूढ अस्तु दिवा नक्तम नपश्यति भनेको छ। अलिअलि पनि ज्ञान छैन, अलिअलि पनि छैन भने उसले रात दिनै देख्दैन अरे, यस्तै कारणले गर्दा। त्यस कारणले काग यस्तो चिज हो कि कागलाई चाहिँ हामीले अरू चराचुरुङ्गीमा पनि संरक्षण गर्नुपर्छ, तर विशेष त कागलाई संरक्षण गर्नुपर्छ। यो घटना भएको चाहिँ एकदम यो सत्य कुरा हो। आमा बुवाहरू भन्नु गर्ने हुन्थ्यो हाम्रो गाउँमा, कागले शुभ खबर ल्यायो कि अशुभ खबर ल्यायो भने घोचो नाप्नुहुन्थ्यो,
केमा?
हातमा घोचो राखेर घोचो नाप्नुहुन्थ्यो।
हजुर।
यति पुग्यो कि 6वटा कि 5वटा कतिवटा पुग्यो भने शुभ भन्दै घोचो नाप्नुहुन्थ्यो। त्यहाँ म पनि विचार गर्थेँ अब काग चाहिँ के हो त भनेर अनुसन्धान गर्थेँ। अझै पनि कागको अनुसन्धान जारी।
यहाँले अब धेरै आवाज निकाल्नुहुन्छ होइन, तपाईँले मादल पनि मुखैबाट बजाइदिनुहुन्छ, सारङ्गी नि बजाउनुहुन्छ होइन, विभिन्न प्रकारको धुनहरू निकाल्नुहुन्छ, विभिन्न चाहिँ जीव जन्तुको चाहिँ आवाज पनि निकाल्नुहुन्छ। यतिखेर एक दुईवटा आवाज सुनौँ अनि त्यसपछि कार्यक्रम सकिन लागेको जानकारी पनि मलाई आइसकेको छ।
धेरै अब त नसुन्नु अहिले भइसक्यो, गाह्रो भएको छ, भर्खरै सकेर आयो।
हो, त्यही भएर अलिकति तपाईँको यो आवाजमा पनि त्यति यो अलि ओजपूर्ण आइरहेको छैन मादल।
यो नाकबाट पनि बज्छ।
हो,
एउटा बिबिसी नेपालको धुन, च्याङबा च्याङबा डम्फुले आज के भन्छ जाउँ वृन्दावन जाउँ।
हजुर, हुन्छ।
बिहान खोलेकै छैन।
हजुर, अलिकति तपाईँलाई समस्या पनि भइरहेछ यो जुन।
अब एउटा मुखबाट मादल बजाउँ।
हजुर,
सम्पूर्ण एबी न्युज हेरेर बस्नुभएका दर्शक श्रोताबिनहरूलाई म रमेश दुलालको तर्फबाट आज काग तिहारको विशेष उपलक्ष्यमा मुखबाट एउटा मादल बजाएर स्वागत गर्न चाहन्छु। संसारभरिबाट हेरिरहनु भएको छ यहाँ रमेश दुलाल कागे बाहुनलाई, सबैलाई म एउटा मुखबाट मादल बजाएर स्वागत गर्न चाहन्छु।
एकदमै राम्रो। अब यो तपाईँको कला जुन दिनानुदिन माझिँदै पनि छ र अलिकति यसलाई मेहनत पनि त्यतिकै चाहिन्छ, अभ्यास पनि त्यतिकै चाहिन्छ। यो जो पाए त्यसले सक्दैन सक्दैन, अभ्यास बिना त कुनै पनि काम पुरा पनि हुँदैन होइन।
हजुर हजुर।
अब जाँदा जाँदै रमेश दुलालले विभिन्न थरीको आवाज निकाल्ने त तपाईँले परिचय नै बनाइसक्नु भएको छ, त्योभन्दा बाहेक रमेश दुलाल को हो भनेर चिन्दाखेरि हामीले कसरी चिन्छौँ?
रमेश दुलाल कागे बाहुनै भनेर चिन्नुहुन्छ।
त्योभन्दा बाहेक?
त्योभन्दा बाहेक राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा छु, अहिले केन्द्रीय उपाध्यक्ष छु। कलाकार क्षेत्रमा अब हास्य कलाकारै भनेर चिन्नुहुन्छ कतिजनाले, कतिपयले। त्यस पछाडि पनि अब धेरै छ। अब म पुराणहरू भन्न पनि हिँड्छु, अब म सप्ताहहरू कथा गर्न जान्छु म। अब 31 वर्षको उमेरमा अब काग मात्रै गराएको छुइनँ, अब हरेक कुरामा हिँडिरहेको छु म।
हजुर। भनेको तपाईँसँग बहुप्रतिभा छ।
अब म मेरो प्रतिभा चाहिँ होइन, मलाई दर्शकले श्रोताले बनाइदिनु भएको र सम्पूर्ण मिडियाकर्मीहरूले बनाइदिनु भएको मेरो प्रतिभा। म आफूमा चाहिँ मसँग छ भनेर म भन्दिनँ, सम्पूर्ण दर्शक श्रोताहरूको माया ममताले गर्दा उहाँहरूले दिनुभएको मलाई एउटा गिफ्ट हो। म आफै जसै कराएर काग कराएर काग बनाएँ, मुखबाट मादल बजाएँ, सनाई बजाएँ, हार्मोनियम बजाएँ, आफ्नो ठाउँमा छ। दर्शक श्रोताहरूले माया नगरिदिनु भएको भए, सम्पूर्ण मिडियाकर्मीहरूले आज रमेश दुलालले काग कराएर काग बोलाएको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नपुर्याइदिनु भएको भए आज रमेश दुलाल म हुने थिइनँ।
भनेको यो चाहिँ सबैको माया,
यो माया स्नेहले गर्दा मात्रै आज म रमेश दुलाल।
भनेको जति माया बढ्दै गयो त्यति तपाईँलाई पनि काम गर्ने जाँगर पनि बढ्दै जान्छ।
यो आवाज त मैले निकालेँ, तर मेरो आवाजभन्दा पनि दर्शक श्रोताको आवाज हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, स्टुडियोमा आइदिनु भयो, आफ्नो कला पनि प्रस्तुत गरिदिनु भयो र यहाँलाई तिहारको धेरै धेरै शुभकामना पनि छ।
धन्यवाद, नमस्कार।
दर्शक, उहाँ हुनुहुन्थ्यो रमेश दुलाल कागे बाहुन। उहाँ विभिन्न उहाँको प्रतिभा छ। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।